तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र विशेष आज म भोटको विषय पनि गर्दैछु र विशेष चाहिँ म आफ्नो मेरै बारेमा जुन तपाईँहरूले सुनिराख्नु भएको छ, धेरै मानिसहरूबाट अफवाह, धेरै कुराहरूमा धेरै मान्छेको धेरै कुराहरू भइरहेको छ है, त्यही कुरालाई पनि म क्लेरिफिकेसन गर्दै कुरालाई अगाडि बढाउन चाहन्छु। र विशेष म चाहिँ इन्डिपेन्डेन्ट बसेर कार्यरत गरिरहेको थिएँ है, एक वर्ष, लगभग एक वर्ष हुन आँट्यो। र मैले धेरै मेरो अनुभवमा धेरै कुराहरू बटुल्दै बटुल्दै जाँदाखेरि चाहिँ अन्तमा मैले बिजिपिएम पार्टीमा समर्थन गर्न म पार्टी अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा म सामेल हुन पुगेँ भन्नु है। त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट मेम्बर भएर चाहिँ एउटा गाउँको जनताको है, मैले जति पनि हिजोको दिनमा जनतालाई भोट माग्दाखेरि उहाँहरूलाई जुन जनसाधारण जुन निमुखा जनताहरू हुनुहुन्छ उहाँलाई मैले भोट माग्दा म यो दिन्छु त्यो दिन्छु भनेर उहाँहरूलाई मैले भोट मागेको थिएँ। उहाँहरूले आज मलाई विजयी बनाएर यो जग्गामा राख्नुभएको छ र त्यस कारणले गर्दा मैले आज त्यो जिम्मेवारी जे जे मैले उहाँहरूलाई भनेको छु त्यो कुरो मैले निभाउनुपर्छ भन्ने मलाई भान भयो र त्यही कारणले गर्दा चाहिँ आज म बिजिपिएम पार्टीमा एउटा पार्टीमा सामेल भयो भनेदेखि लागि मैले एउटा गाउँको बुनियादी विकासहरू गर्न सक्छु, धेरै कुरा गर्न सक्छु भन्ने मलाई लागेर चाहिँ म बिजिपिएम पार्टीमा गएँ। र म धेरै सङ्कष्टहरू गरेँ, मैले सङ्घर्षहरू गरेँ। जुन चाहिँ पोख्रेबुङ जिपी पञ्चायतमा हामी 5जना मेम्बर र एकजना दिदी कर्णा दिदी एक्स अफिसरसँग हामी 6जना छौँ र 4जना चाहिँ पार्टीको मेम्बरहरू हुनुहुन्छ बिजिपिएमबाट र हामी 2जना इन्डिपेन्डेन्ट थियौँ है। र एकदमै मैले जुन कामहरू गरिरहेको थिएँ र त्यसमा मैले दिदीलाई धेरै सपोर्ट गरेको थिएँ, उहाँबाट पनि मैले सपोर्ट पाउँछु र मैले पनि उहाँबाट सपोर्ट दिँदै थिएँ। तर काम गर्दै जाँदाखेरि है मैले हुन त उहाँको कुरा गरेको होइन, तर उहाँले जुन मेरो बारेमा कुराहरू गर्नुहुँदैछ त्यसको मैले सफाइ दिनु मलाई एकदमै जरुरी लाग्यो। त्यही भएर मैले तपाईँहरूको माझमा भन्न गइरहेको छु। र काम गर्दै जाँदा चाहिँ पञ्चायतमा जुन चाहिँ मेजोरिटी भन्ने कुरो तपाईँहरूले जान्नु भइसकेको छ है, एउटा मेजोरिटी हुनुपर्छ र हामी इन्डिपेन्डेन्टमा हामी 2जना मात्रै थियौँ है। यो 2जना हुँदाखेरि फर्स्टमा जुन बोर्ड गठन पनि बिजिपिएम पार्टीबाट नै बोर्ड गठन गर्नुभयो है र हाम्रो प्रधानज्यू यहीँ हुनुहुन्छ, उहाँै हुनुहुन्छ र हामी 2जना मात्रै थियौँ। जति पनि डिपार्टमेन्ट कामहरूदेखि लिएर सबै थोक मेजोरिटीमा गर्नुपर्छ, एउटा भारतको संवैधानिक आधारले नै त्यही बताएको छ है। र त्यो हुँदाखेरि चाहिँ मैले डिपार्टमेन्टको लागि पनि दिदीले मलाई सपोर्ट गर्नु सक्थ्यो, किनभने हामी इन्डिपेन्डेन्ट थियो, तर उहाँले डिपार्टमेन्टको लागि पनि मलाई सपोर्ट गर्नु भएन। मैले उल्टा उहाँको लागि मैले प्रस्ताव राखेँ है, यहाँ लाइभ हुनुहुन्छ, यहाँनिर प्रस्ताव राखेँ उहाँलाई, किनभने पञ्चायत अफिसमा त म मेम्बर भइसकेपछि मेरो लागि उहाँले राख्नु पर्थ्यो नि त होइन, डिपार्टमेन्टको लागि पनि। तर मैले उहाँको लागि ठिकै छ राखिदिनु भन्दा उहाँलाई राखेँ, तर उहाँको भएन। उहाँले खोज्नुपर्ने चाहिँ ब्लकमा थियो है, उहाँ समिति मेम्बरहरूसँग थियो, उहाँले डिपार्टमेन्ट खोज्नुपर्ने, तर पनि उहाँले पञ्चायत अफिसमा राख्दा पनि मैले उहाँको लागि राखेँ, तर पनि भएन। र धेरै कुरो म उमाथि आशा राखिरहेको थिएँ कि हामी दुईजना भएर के गर्नु सक्छौँ भनेर, तर जुन हामीले देखिरहेको छौँ समिति 11जनाको वहाँनिर ब्लकमा पनि उहाँहरूको कुनै कुरा मेजोरिटी नपुग्दाखेरि उहाँहरूको सुनाइ नहुँदा है। र मलाई त मेन चाहिएको, मैले त सोचेको थिएँ गाउँको बुनियादी समस्या विकास गर्छु भनेर होइन, र यो कुरोहरू चाहिँ सम्भव छैन। इन्डिपेन्डेन्ट भनेको चाहिँ मैले आफूलाई डोमिनेट गरेको होइन, इन्डिपेन्डेन्ट मेम्बर बसेर कुनै बोर्ड छैन भनेदेखि चाहिँ इङ्क बिनाको पेन जस्तो हुन्छ है। र यो कुरो चाहिँ सबैजना तपाईँहरूले पनि बुझ्नुपर्छ। आज मैले मेरो गाउँलाई पनि बुझाइरहेको छु। म पार्टीमा जानुको मेन उद्देश्य त्यही छ, किनभनेदेखि मैले समर्थन गर्नु जाँदाखेरि पनि सभासदज्यू हाम्रो दादा रतन थापाज्यू हुनुहुन्छ, उहाँकै बाहुलीबाट मैले समर्थन गरेको र त्यति बेला पनि मैले सिर्फ मेरो सेल्फिस, मेरो आफ्नो व्यक्तिगतको लागि मैले केही पनि राखिनँ। उहाँलाई मैले भने म चाहिँ मेरो गाउँको लागि विकास चाहियो, मेरो जुन जुन जग्गामा रोड गएको छैन त्यो कुरो मेरो पञ्चायती कुराबाट नभए पनि ठुलो ठुलो केही कुराबाट तपाईँले मिलाइदिनुहोस्, मेरो यही छ डिमान्ड, मेरो लागि केही पनि चाहिँदैन, मेरो गाउँको लागि होस् भनेर मैले यो कुरा लिएर यो डिमान्डसँग चाहिँ मैले समर्थन गरेको हो। तर एउटा दुःखको कुरो मेरो पब्लिक सबैजना भन्दिनँ, आज मेरो पब्लिकहरू हुनुहुन्छ हिजोको दिन मलाई सपोर्ट गर्ने आदि हुनुहुन्छ, सबैजना म भन्दिनँ है। र आदिमा थोरैजना चाहिँ यति साह्रो मलाई दोषारोपण गरिरहेको छ, तपाईँहरूले मिडिया मार्फत देखिरहनु भएको होला, पैसामा बिक्री भयो, बिकुवा हेन तेन। तर मैले चाहिँ मेरो आफ्नो गाउँको लागि है। एउटा लडाइँ झगडा गरेर चाहिँ गाउँ कहिले पनि बनिँदैन। मैले यो चाहिँ एकदम बुबुङमा बसेर देखेको कुरो, लडाइँ झगडा गरेर चाहिँ कुनै कुरोको समाधान हुँदैन। आज मिलेर जुटेर गऱ्यो भनेदेखि चाहिँ सब थोक हुनसक्छ भन्ने चाहिँ मलाई अनुभव भएर नै म यसरी आएको। र यो कारणले गर्दाखेरि चाहिँ मलाई धेरै धेरै उनीहरूले भनिरहेको छ, ठिकै छ, मैले कुनै गल्ती गरेको छुइनँ, म गाउँको निम्ति अगाडि उभिएको छु। उनीहरू जो रुपी जस्तो कराउने चिच्याउने उनीहरू आफ्नो स्ट्यान्डमा छ, उनीहरूको लागि उभिएको होइन। म जो गरिब जनताहरू छ, जो निमुखा बोल्नै नसक्ने जनताहरू छ, उनीहरूको लागि चाहिँ म यसरी अगाडि आएको हो। र त्यस कारणले गर्दाखेरि है म फर्स्ट पनि म एकदमै मलाई धेरै त्यो जुन चाहिँ मिडिया मार्फत जुन चाहिँ मैले भनेको, जुन फर्स्ट म मेम्बरमा उठ्दै गर्दाखेरि भनेको कुराहरू उनीहरूले लगाइरहेको छ र त्यो कुरो पनि म क्ल्यारिफाई सकाइदिन चाहन्छु है। फर्स्ट म कुनै कुरोमा पनि अनुभव थिएन, म साधारण आफ्नै परिवारलाई है, आफ्नै परिवारलाई मात्रै समय दिने, आफ्नै व्यस्ततामा थिएँ। तर उनीहरू आएर मलाई फर्स्ट तिमी उठ्नुपर्छ, पञ्चायत मेम्बर उठ्नुपर्छ तिमी इन्डिपेन्डेन्टबाट भनेर 2 खेप 3 खेप 4 खेप आउनु हुँदा चाहिँ मैले उनीहरूको वचनलाई थामिदिएँ, ल ठिकै छ, म मेम्बर उठ्छु, भोलिको दिनमा गाउँको विकास गर्छु है, कुछ गर्छु भन्ने हिसाबले मैले ल भने। मैले आफ्नै नानासँग, यहीँ हुनुहुन्छ नाना पनि, म आफ्नै नानासँग अपोजिसनमा बसेर म उठेँ र उठेर है उहाँहरूले मलाई जबरजस्ती उठाउनु भयो, ठिकै छ उठाउनु भयो, मलाई यो जग्गा दिनुभयो, त्यसको लागि पनि धन्यवाद है। र मैले खास भन्नुपर्दा चाहिँ उहाँहरूले जुन आरोप लगाइरहेको छ है, म माथि एउटा बिकुवा भन्ने कुरो लगाइरहेको छ, ठिकै छ, म केही पनि भन्दिनँ, तर भोलिको दिनमा म कामद्वारा चाहिँ उनीहरूलाई एन्सर दिनेछु भनेर चाहिँ मैले सोचेको थिएँ। र धेरै कुराहरू उनीहरूले गरिरहेको छ। एकदमै मलाई त्यो कुरो भन्नु मन लागेको थिएन, किनभने त्यस्तो कुरो, त्यस्तो थाङ्ने कुरो मैले गरेर पनि है अब उयो छैन, तर पनि मलाई भन्नु बाध्यता पर्यो। उहाँहरूले हामीले खर्च गरेर पेलेर गरेको भन्ने कुराहरू गर्दैछ। मलाई फर्स्ट उहाँहरूले वचन दिनुभएको थियो, हो तिमीलाई हामी सब गर्छौँ, तिमी उठा मात्रै, 1 रुपियाँ पनि खर्च लाग्दैन भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। तर मेरो आफ्नै खर्चमा लास्टमा उठ्दै जाँदाखेरि गर्दै जाँदा मैले आफ्नै खर्चमा जुन भोटको दिन बुथ खर्चदेखि लिएर गएको ह्यान त्यान लिएर साथीभाइ दाजुभाइ दिदीबहिनी मेरो आमा बुवाहरू हिँड्नुभयो, उहाँलाई सबैलाई मैले नै सब थोक गरेर हिँडाएको हो। उहाँले भन्नुहुँदैछ पैसाको ब्लेम लाउँदैछ, हाम्रो पैसा खाएर पार्टीमा पनि पैसामा बिकेर गयो यो भन्ने कुरा गर्दैछ, तर त्यो सब कुरो गलत हो। म भएको ठाउँमा आएर चाहिँ भन्नुहोस् उहाँहरूले है, हिसाब किताब देखाओस् मलाई, म चाहिँ त्यही भन्न चाहन्छु। धेरै मलाई दोषारोपण गरिरहेको छ, उनीहरूले सोच्दै होला सायद सानो मान्छे मुटु पनि सानो होला, डरले काम्दै होला भनेर, तर म गाउँको निम्ति राम्रो काम गर्नु अगाडि बढेको छु। म डर भन्ने मलाई यति छिटा पनि लागेको छैन। उहाँहरूलाई पनि खबर पुगेको होस्, मलाई डर, मलाई गाउँको निम्ति उठेको, म त्यो रुपी जस्तो कराउनेहरूको लागि म उठेको होइन। म जो पनि निमुखा जनताहरू हुन्छ, जो बोल्नु नसक्ने हुन्छ, जहाँ रोड पुगेको छैन, उहाँहरूको निम्ति म यसरी अगाडि बढेको हो। मलाई कुनै कुरोको डर, उहाँहरूले जुन ब्लेम लगाएकोमा मलाई केही पनि छैन। मैले नगरेको गल्ती, नगरेको नखाएको विष कहिले पनि लाग्दैन, मलाई थाहा छ यो कुरो है। र म एकदमै छाती फुकाएर म एउटा बीजीपीएमको पार्टीलाई शिर उपर राखेर चाहिँ म भोलिको दिनमा काम गर्छु, मेरो गाउँमा डेभलपमेन्ट ल्याउँछु भनेर चाहिँ म यसरी अगाडि बढेको छु है। उहाँहरूले एकदमै मलाई नाना प्रकारको कुराहरू लगाइरहेको छ, तर पनि म एउटै कुरा भन्छु, पैसाको कुरा चाहिँ अब चाहिँ नगरिदियोस् है। मैले बार बार भनिरहेको छु, पैसा खायो, 3 लाख 4 लाख खायो भन्दैछ, यो कुरा गर्दैछ भने चाहिँ म मानहानिको केस लाउँछु, किनभनेदेखि मलाई प्रुफ चाहिएको छ, प्रमाण चाहिएको छ। कुनै राम्रो काम गर्दैछ भनेदेखि खुट्टा तान्ने मान्छे चाहिँ मुनि हुन्छ भन्ने कुरो सुनेको थिएँ। हो रहेछ, उनीहरूको सोच मुनि छ, त्यही भएर मेरो खुट्टा तान्दैछ है। तर पनि मलाई केही छैन, आज मेरो साथमा यति धेरै ठुला बडाहरू हुनुहुन्छ है, र म एकदमै हर्षित छु, खुसी छु, आनन्दित छु। भोलिको दिनमा एकदमै म गाउँको निम्ति काम गर्छु है, र गाउँको निम्ति, गाउँको विकास डेभलपमेन्टको निम्ति म काम गर्नेछु। र उनीहरू जो जति हुनुहुन्छ म कामद्वारा नै उनीहरूलाई एन्सर दिनेछु भनेर म एकदमै सोचिरहेको छु। र यति भन्दै है, मेरो धेरै कुराहरू त थियो, तर पनि म धेरै लामो लगिनँ है। र अन्तमा म यही भन्न चाहन्छु कि तपाईँहरू जतिजना पनि हुनुहुन्छ है, र तपाईँहरूले 26 तारिकको दिन चाहिँ हाम्रो आदरणीय सर गोपाल लामाज्यूलाई भोट दिएर 1 नम्बरको बटन अघिदेखि नै हाम्रो अग्रिम वक्ताले भन्नुहुँदैछ है, 1 नम्बरको बटनमा थिचेर चाहिँ हाम्रो आदरणीय सर गोपाल लामाज्यूलाई तपाईँहरूले विजय गराउनुहोस्। आज गोपाल लामाज्यूको विजय नै हाम्रो विजय हुनेछ भनेर म यहाँदेखि भन्न चाहन्छु है।
हुन्छ, यति भन्दै मेरो यो छोटो मेरो स्पिचलाई म राख्न चाहन्छु। धन्यवाद।